डरले तिमीलाई पछाडि धकेल्छ, तर विश्वासले तिमीलाई अगाडि डोर्याउँछ। जीवनमा ठूला सपनाहरू छन्, ठूला चुनौतीहरू पनि छन्। त्यति बेला डरले भन्छ, अब तिमीबाट यो हुन सक्दैन, तर परमेश्वर भन्नुहुन्छ, म तिमीसँग छु, डर नमान। डरले हार्ने ठाउँमा लैजान्छ, विश्वासले सम्भवको बाटो देखाउँछ। गिदोन डरले लुकेका थिए, तर परमेश्वरले उहाँलाई वीर योद्धा भनिकन सम्बोधन गर्नुभयो अनि उनले असम्भव रूपमा एउटा इजरायली जातिलाई जोगाएको हामी देख्न पाउँछौँ। तिमी पनि त्यस्तै हौ। परमेश्वरले तिमीलाई जुन ठाउँमा राख्नु भएको छ त्यहाँ तिमी पर्याप्त छौ। आज डरलाई छोड, विश्वासलाई समात, एउटा कदम चाल। परमेश्वरले बाँकी रहेको जीवनमा आशिषले ल्याउ काम गर्नुहुनेछ। बाइबलमा यशायाह 41:10 भन्छ, मैले तिमीहरूलाई भनेको छु, नडराऊ, म तिमीहरूसँग छु। हिब्रू 11:1 भन्छ, विश्वास भनेको आशा गरिएका कुराहरूको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो भनेर।